वर्षौंदेखि ऊ टाढा छ, आफ्नै घरबाट, आफ्नै परिवारबाट, आफ्नै घाम, आफ्नै जुनबाट, अनि त्यो संसारबाट जुन बनाउनकै लागि ऊ टाढिएको। तर त्यति धेरै टाढाबाट कसरी पो देख्ला र उसले? उसले बनाउँदै गरेको संसार बन्दैछ कि बिग्रदैछ? महाकविले भन्थे त्यो हातको मैलो, तर ऊ हात मैलाउन मन मैलो पारेर गएको छ। बाहिर खुसी देखिए पनि मनमा सानो टाटो छ, जसलाई ऊ घरिघरि सिरानीमा राखेर आँसुले धोइरहन्छ अनि नोटको बिटोली स्त्री गरिरहन्छ। हुन त सधैँ कुरा हुन्छ, तर ती नियमित कुराहरूमा कुरा गरे जस्तो कुरा हुँदैन। नदेखिने होइन ऊ स्काइपमा, तर त्यो सानो फोनबाट उसको नक्सा देखिन्छ, ऊ होइन। देउता जस्तै देखिन्छ ऊ जतै पनि, तर खोजी गर्दा भेटिँदैन कतै पनि। उसकी स्वास्नी सधैँ उसको नामको सिन्दुर लगाउँछ, तर पनि भरिँदैन सिउँदो। उसकी छोरी सधैँ उसको न्यानो माया पाउँछे, तर पनि मिल्दैन आराम। उसको छोरो सधैँ सुनाउँछ आफ्नो जितको कथा, तर पनि मिल्दैन खुसी। होस् पनि कसरी, सिउँदो भरिनका लागि त उसले सिन्दुर हाल्नुपर्छ। छोरीलाई आराम लाग्न त बुबाले काखमा राख्नुपर्छ। छोरो खुसी पार्नलाई त छोरोको जितमा नाच्नुपर्छ। तर ऊ टाढा छ, आफ्नाहरूबाट टाढा, आफ्नोपनबाट टाढा। कहिले ऊ फर्किएला र उसले बनाएको संसारमा हामी सँगै रमाउला भनी धैर्यताको साथ पर्खिरहेको भरिएको सिउँदोबाट टाढा, छोरीको आरामबाट टाढा, छोराको खुसीबाट टाढा, टाढा छौ आफैबाट टाढा।